नमस्कार, आजको यस विशेष विश्लेषणमा स्वागत छ। आज हामी उपलब्ध स्रोत सामग्रीहरूको आधारमा एउटा एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। के नेपालले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको भविष्यलाई आफ्नो पोल्टामा पार्न सक्छ कि विश्वव्यापी प्राविधिक दौडमा हामी पूर्ण रूपले पछाडि पर्नेछौँ? आउनुहोस्, गहिराईमा गएर बुझौँ।
अहिले संसारभरि नै एउटा विशाल परिवर्तन भइरहेको छ। अचम्मको कुरा के छ भने राष्ट्रहरू अब सुन वा तेलको लागि होइन, तर एआई र डेटाको शक्तिका लागि दौडिरहेका छन्। त्यसो भए यो तीव्र गतिमा अघि बढिरहेको क्रान्तिमा नेपालको स्थान चाहिँ कहाँ छ त?
स्रोत सामग्रीमा उल्लेख गरिएको ओइसिडीको तथ्याङ्क हेर्ने हो भने यो दौड कति ठूलो छ भन्ने प्रष्ट हुन्छ। विश्वव्यापी रूपमा एआईमा हुने लगानी सयौं अर्ब डलरमा पुग्ने प्रक्षेपण गरिएको छ। विचार गरौँ त, सयौं अर्ब डलर! सन् 2025सम्ममा विश्वभरको भेन्चर क्यापिटल लगानीको आधाभन्दा बढी हिस्सा त एआई कम्पनीहरूले नै ओगट्ने अनुमान छ। यो साँच्चै नै अकल्पनीय आँकडा हो।
र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने ठूला प्रविधि कम्पनीहरू र विश्वका शक्तिशाली राष्ट्रहरूले यस क्षेत्रमा प्रभुत्व जमाउन कसरी पानी जस्तै पुँजी बगाइरहेका छन्। ओपन एआई, गुगल, माइक्रोसफ्ट जस्ता कम्पनीहरू मात्र होइनन्, शक्तिशाली देशहरूले समेत एआई पूर्वाधारलाई अब सैन्य शक्ति जत्तिकै गम्भीर रूपमा लिइरहेका छन्।
यो तुलना एकदमै रोचक छ। इन्टरनेट क्रान्तिले सिलिकन भ्याली जस्ता केही निश्चित प्राविधिक केन्द्रहरू मात्र सृजना गर्यो, होइन त? तर एआई युगको कुरा अर्कै छ। यसले त शिक्षा, स्वास्थ्य सेवा, ब्याङ्किङ र कृषि लगायत पृथ्वीका लगभग हरेक उद्योगलाई पूर्ण रूपमा रूपान्तरण गर्दैछ। यसबाट कोही पनि अछुतो रहने छैन।
अब लागौं हाम्रो पहिलो मुख्य खण्डतिर, स्थानीय आवश्यकता र नेपालको प्राविधिक दोबाटो। औद्योगिकरणको समयमा जस्तै अर्को ठूलो आर्थिक अवसर गुमाउनु अघि नै राष्ट्रले यो परिवर्तनलाई बेलैमा पहिचान गर्नुपर्ने अत्यन्तै गम्भीर अवस्था छ।
खुसीको कुरा के छ भने नेपालले यस विषयमा छलफल भने सुरु गरिसकेको छ। विशेष गरी शिक्षा र डिजिटल साक्षरतालाई प्रवर्धन गर्ने उद्देश्यले सन् 2025मा नेपालले आफ्नो पहिलो राष्ट्रिय एआई नीति प्रस्तुत गरेको छ। यो पक्कै पनि एउटा सकारात्मक सुरुवात हो।
तर यहाँनेर एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा बिर्सन हुँदैन। कागजमा लेखिएको नीतिले मात्र केही जादु गर्नेवाला छैन। यदि वास्तविक रूपमै कार्यान्वयन सुस्त छ भने त्यो नीतिको कुनै अर्थ रहँदैन। अहिलेको समयमा तत्काल र प्रभावकारी एक्सन अर्थात् कार्यान्वयन हुनु जरुरी छ।
यो भनाइले नीति र वास्तविकता बीचको ठूलो खाडललाई छर्लङ्ग पार्छ। हजारौं प्रतिभावान नेपाली युवाहरू हरेक वर्ष देश छोड्छन्, किनभने उनीहरूलाई लाग्छ कि यहाँको स्थानीय प्राविधिक शिक्षा र अवसरहरू एकदमै अपर्याप्त छन्। यो ब्रेन ड्रेनको निकै पीडादायी यथार्थ हो।
अब एकछिन कल्पना गरौँ त, यदि हामीले स्वदेशमै उन्नत एआई संस्थानहरू र स्टार्टअप ल्याबहरू निर्माण गर्ने हो भने कस्तो होला? यसले एउटा यस्तो विशाल इकोसिस्टम सृजना गर्छ जसले हाम्रा प्रोग्रामर, डिजाइनर, मार्केटर र व्यापार विश्लेषकहरूलाई आफ्नै देशमा राम्रो रोजगारीको अवसर दिन सक्छ।
अब लागौं दोस्रो खण्डतिर, कार्यान्वयनको रूपरेखा। प्रविधिको केवल उपभोगकर्ताबाट माथि उठेर प्रतिस्पर्धी बन्नका लागि सरकार र समाजले ठ्याक्कै के कस्ता कदमहरू चाल्नुपर्छ त?
विश्वव्यापी प्राविधिक दौडमा अघि बढ्न नेपाल सरकारले के गर्ने भन्ने कुरा यो 5 बुँदे कार्ययोजनाले स्पष्ट पार्छ। छरपष्ट प्रयासहरूभन्दा एउटा व्यवस्थित योजना सधैँ प्रभावकारी हुन्छ। आउनुहोस्, यी पाँचवटा कदमहरू विस्तृतमा हेरौँ।
पहिलो कदम, स्रोत सामग्रीले जोड दिए अनुसार हाम्रा बालबालिकाहरूले विद्यालय स्तरदेखि नै कोडिङ, रोबोटिक्स र साइबर सुरक्षा सिक्नु अनिवार्य छ, किनकि अब परम्परागत रोजगारीका लागि मात्र तयार गरिएका विद्यार्थीहरूले भविष्यमा निकै ठूलो सङ्घर्ष गर्नुपर्ने निश्चित छ।
दोस्रो कदमले एकदमै महत्त्वपूर्ण कुरा देखाउँछ। सधैँ विदेशी प्रविधिमा मात्र भर पर्नुको सट्टा नेपालमै आफ्नै नेपाली एआई मोडल र नेपाली भाषाको एआई निर्माण गर्न सरकारले अनुसन्धान केन्द्रहरू खोल्नुपर्छ। स्थानीय कृषि र स्वास्थ्य क्षेत्रमा यसको प्रयोग साँच्ची नै वरदान साबित हुन सक्छ।
तेस्रो आवश्यकता भनेको उच्च गतिको इन्टरनेट र स्थिर विद्युत आपूर्तिमा ठूलो लगानी गर्नु हो, त्यो पनि विशेष गरी काठमाडौँ उपत्यका बाहिर। शक्तिशाली कम्प्युटर र क्लाउड प्रणालीहरूलाई अब हामीले राष्ट्रिय रणनीतिक सम्पत्तिको रूपमा लिनुपर्छ।
अब चौथो कदममा जाउँ, जसले प्रतिभाशाली युवा नवप्रवर्तकहरूलाई हुर्काउन र प्रोत्साहन गर्न जोड दिन्छ। यसका लागि स्टार्टअप इन्क्युबेटर,
करछुट, मेन्टरसिप र फन्डिङ कार्यक्रमहरू उपलब्ध गराउनु एकदमै आवश्यक छ। यसले देशमा आर्थिक वृद्धिको नयाँ ढोका खोल्नेछ। र अन्त्यमा पाँचौं कदम भनेको अन्तर्राष्ट्रिय विश्वविद्यालयहरू र विश्वव्यापी प्रविधि लगानीकर्ताहरूसँग साझेदारी गर्नु हो। हेर्नुहोस्, हामीले शून्यबाट सबै कुरा आफै सुरु गरिरहनु पर्दैन। उच्च स्तरको ज्ञान र सीपलाई सिधै देशभित्र ल्याउन यस्तो सहकार्य नितान्त आवश्यक छ।
अब तेस्रो र अन्तिम खण्ड, नेपालका लागि दुई भविष्य। आज हामीले कस्तो निर्णय गर्छौं, त्यसैको आधारमा हाम्रा सामु दुईवटा पूर्ण रूपमा फरक सम्भावित भविष्यहरू खडा छन्।
यो भिन्नता साँच्चै नै गम्भीर छ। यदि हामीले यी चेतावनीका संकेतहरूलाई बेवास्ता गर्यौं भने देश गम्भीर बौद्धिक पलायन र रोजगारी गुम्ने डरलाग्दो यथार्थमा फस्नेछ। तर यदि आजै तत्काल कदम चाल्ने हो भने नेपालभित्रै उच्च पारिश्रमिक भएका प्राविधिक रोजगारीहरूको सुनौलो अवसर प्राप्त हुनेछ।
हामीले समीक्षा गरिरहेको सामग्रीले एउटा गाउँको विद्यार्थीको एकदमै शक्तिशाली कथा प्रस्तुत गरेको छ, जसले इन्टरनेट पहुँच र एआई शिक्षा पाएर आफ्नो गृहनगर नछाडिकनै विश्वव्यापी रूपमा काम गर्ने स्टार्टअप निर्माण गर्न सक्छ। डिजिटल पहुँचको वास्तविक शक्ति भनेकै यही हो।
यसबाहेक यो प्रविधिको प्रयोगले हाम्रो दैनिक जीवनमै क्रान्ति ल्याउन सक्छ, जस्तै किसानहरूलाई बालीमा लाग्ने रोगहरू पहिले नै अनुमान गर्न, अस्पतालहरूमा छिटो रोग पहिचान गर्न र सरकारी सेवाहरूलाई स्वचालित बनाएर भ्रष्टाचार कम गर्न यसले अचम्मको काम गर्न सक्छ।
यहाँनिर हामीले बिर्सन नहुने कुरा के हो भने हाम्रो राष्ट्र तेल वा खनिज पदार्थमा धनी नहुन सक्छ, तर हामीसँग बौद्धिक, रचनात्मक र ऊर्जाशील युवाहरूको विशाल मानवीय क्षमता छ। यो नै हाम्रो सबैभन्दा ठूलो र अमूल्य सम्पत्ति हो।
तर यो मानवीय क्षमतालाई सदुपयोग गर्न देशलाई तत्कालै स्पष्ट दृष्टिकोण, लगानी र एउटा बलियो नवप्रवर्तन संस्कृतिको आवश्यकता छ। किनकि अहिले एआईको क्षेत्रमा अघि बढिरहेका राष्ट्रहरूले आफ्नो जग आजैदेखि बलियो बनाइरहेका छन्, उनीहरू पर्खेर बसेका छैनन्।
हामी आजको यो विश्लेषणको अन्त्य एउटा घचघचाउने प्रश्नको साथ गर्दैछौँ। एआई क्रान्ति त आइसक्यो, यो सुरु नै भइसक्यो, तर जब यसले सम्पूर्ण संसारलाई पूर्ण रूपमा परिवर्तन गर्छ, के नेपाल त्यसको सामना गर्न र फाइदा लिन तयार हुनेछ त?